डाक्टर अमरेश कुमार सिंहलाई सम्माननीय प्रधानमन्त्रीसँग प्रश्न सोध्न अनुमति दिन्छु।
सम्माननीय सभामुख महोदय, सभामुख मार्फत सम्माननीय प्रधानमन्त्रीजीलाई केही प्रश्न राख्न चाहन्छु। 2063 सालपछि ठुला ठुला भ्रष्टाचारका काण्डहरू, पोखरा विमानस्थल, आयल निगमको जग्गा खरिद, काठमाडौँ निजगढ फास्ट्र्याक, वाइड बडी जहाज खरिद, ओम्नी काण्ड, नेपाल ट्रस्टको जग्गा लिज प्रक्रिया, एनसेलको कर छुट, बालुवाटारको ललिता निवास जग्गा काण्ड छानबिन कहिलेदेखि सुरु हुन्छ? साथै आम नेपाली नागरिकले राजनीति रहित गुणस्तरीय सहज एवं सुलभ तरिकाले शिक्षा, स्वास्थ्य, न्याय एवं रोजगारी र किसानले समयमै मल, बिउ र उत्पादनको चाहिँ उचित बजार पाउने दिन कहिले आउँछ? र अर्को एउटा प्रश्न छ कि ललितपुर आन्तरिक राजस्व कार्यालयको एउटा कागजात बाहिर आएछ। नेपालको सबभन्दा महँगो शुल्क लिने उलेन्स स्कुलको आयकर माफ गरिएको छ र जहाँ बुढानीलकण्ठमा नेपाली विद्यार्थी, गरिब विद्यार्थी छात्रवृत्तिमा पढ्छ त्यहाँ आयकर लिने गरिन्छ। यस्तो परम्परा कहिलेसम्म रहन्छ? धन्यवाद।
सम्माननीय प्रधानमन्त्रीलाई उक्त प्रश्नको जवाफ दिन अनुमति दिन्छु।
मान्य सदस्यज्यूले उठाउनु भएको यो प्रश्नका उत्तरहरू मैले अघिल्ला उत्तरहरूमा दिइसकेको छु। त्यसकारण यी सबै ठुल्ठुला काण्डहरू, हत्याकाण्डहरू या भ्रष्टाचारका काण्डहरूको छानबिन प्रक्रिया अगाडि बढाउने बारे सरकार गम्भीर रूपले लागिरहेको जानकारी म फेरि दोहोऱ्याउन चाहन्छु र अन्य विषयहरू चाहिँ को बारेमा तपाईले ध्यान आकर्षण गराउनु भएको छ, ध्यान आकर्षण भएको कुरा पनि म जानकारी गराउँछु।
मान्य सदस्य डाक्टर अमरेश कुमार सिंह, समय 3 मिनेट।
सम्माननीय सभामुख महोदय, सबभन्दा पहिला हिजोको घटना नेपाली कङ्ग्रेसको केन्द्रीय सहमहामन्त्री माथि जुन साङ्घातिक आक्रमण भएछ त्यसको जति भर्सना गर्ने कम हुन्छ, दोषीलाई कारवाही होस्। यो अराजकता देशको बिम्ब देखाइरहेछ कि देश कतातिर गइरहेछ। यसको कारक तत्त्व के हो भने त्यो कारक तत्त्वमा पनि हामी जानुपर्छ। यो 15-20 वर्षको संस्कृति हामी खास गरी बहुदलदेखि गणतन्त्र आउँदाखेरि देशलाई लुटतन्त्रमा कन्भर्ट गर्यो। जनतामा निराशा, जनतामा विकास र समृद्धिको आकाङ्क्षा, जनताको हार्डसिप बढ्दै गयो र नेता भनाउँदा र नेता का घर परिवार आराम, सुख, चैन र जम्मै अनि गलत काममा इन्भल्भ हुँदै गए। जस्तै अहिले म कहाँबाट सुरु गर्न चाहन्छु भने सुनकाण्डमा विभिन्न नेताको छोराछोरीको नाउँ आइरहेछ, तर सरकारले कारबाही गरिरहेको छैन, किनकि सत्ता पक्षकै नेताहरूको छोराछोरी हुन्, कुनै विपक्षको होइन। विपक्ष भए त कारबाही हुन्थ्यो। यो गणतन्त्रमा मैले अस्ति पनि प्रश्न उठाएको थिएँ कि त्यो छोराछोरी कहाँबाट अधिकार पाए? पूर्व आइजीहरूको नाउँ आइरहेछ, बजाप्तै उसको च्याटिङहरू पनि पब्लिक भएछ, मिडियामा आइरहेछ, तर पूर्व आइजीलाई किन बिहानको लागि बोलाइँदैन? किनकि सत्ता पक्षको पालिएको छ, उसलाई त उल्टै अख्तियारको प्रमुख बनाउन लबिङ भइरहेछ सत्ता पक्षबाट कि हामीलाई यस्तै मान्छे चाहिन्छ जसले सुन तस्करीमा संरक्षण गरेको छ, सुन तस्करीसँग जोडिएको छ। किनकि त्यस्ता मान्छे सरकारको मान्छेलाई पैसा बुझाउँछ र अख्तियारको प्रमुख बनेपछि त्यस देशको अख्तियार कस्तो हुन्छ। म अर्को प्रश्न गर्न चाहन्छु, यहाँ केही थान मन्त्रीजी पनि हुनुहुन्छ। मन्त्रीजीहरूको सरकारको सुविधा एउटा गाडी पाउने हो, तर कुनै मन्त्रीजीको 4वटा 5वटा गाडी, एउटा कार चाहिन्छ फर्मल मिटिङको लागि ब्ल्याक कार, औपचारिक कार्यक्रमको लागि, अर्को जीप चाहिन्छ क्षेत्रमा जानको लागि, अर्को गाडी चाहिन्छ श्रीमतीको चढ्नलाई, अर्को एउटा आफन्तहरूको लागि चाहिन्छ। 4वटा त मन्त्रीजीको चाहियो। त्यसपछि मन्त्रीजीको पिए जुन हुन्छ क्षेत्रको कार्यकर्ता, त्यसलाई पनि चाहियो। त्यो मोटरसाइकल चढ्नै सक्दैन, ऊ जाने बित्तिकै टोयोटाको गाडी लिइहाल्छ, अब ऊ स्कर्पियो गाडी पनि चढ्दैन। यो लुटतन्त्र हो। एउटा सरकारसँग माग गर्न चाहन्छु, कुन हैसियतको मान्छे कसरी गाडी चढिरहेछ सरकारी गाडी, चाहे त्यो गाउँपालिका नगरपालिकाको प्रशासकीय अधिकृतको नाउँमा होस्, चाहे खरदार सुब्बा सेक्सन अफसरको नाउँमा होस्, सिंहदरबारमा हजारौँ हजार गाडी र हरेक गाडी एक साल चढ्ने, थन्काउने, फेरि नयाँ गाडी किन्ने, र त्यो सरकार सुशासनको उपदेश दिन्छ, त्यो जनता पत्याउँछ? त्यो सरकार सुशासनको उपदेश दिन्छ कि जसले, मैले भन्न के खोजेको भने सुशासनको नाउँमा आसेपासेलाई लुटतन्त्र छ। योजना आयोग आफ्नो भाइ भतिजा भारदारबाट पुरा गरिन्छ, संसद पनि आफन्तबाट चलिन्छ। यो दलीय तन्त्र जनताले खोजेको होइन, लोकतन्त्र खोजेको हो। लोकतन्त्रमा ट्रान्सपारेन्ट चाहिँ सुशासन हुन्छ। सुशासन यो सरकारले गर्न सक्छ, यो सपनाको कुरा हो। जहाँ भागमण्डाको राजनीति हुन्छ, अहिले पनि अहिलेको तत्कालीन महाधिवक्तालाई सर्वोच्चमा न्यायाधीश बनाउनले प्रधानमन्त्रीले पहल दबाब दिइराख्नु भएको छ। कानुन मन्त्री जे हुनुहुन्छ, हामी सोध्न चाहन्छु कि हरेक महाधिवक्ता आफ्नो दलको झोले त्यसैलाई बनाइन्छ कि सर्वोच्चमा त्यसलाई गएर नियुक्ति गर्ने र भोलि उसको न्याय प्रणाली सही नहोस्। त्यस कारणले आइन्दा सर्वोच्च अदालतमा कम्तीमा त्यसलाई न्यायपालिका नै रहन दिउँ, दलको कार्यकर्ता वकिलहरूबाट नबनाऊ। त्यो जुन तरिकाले चाहे प्रधानमन्त्रीको नाउँमा होस् चाहे दलको नेताको नाउँमा हुन्, आफ्नो आसेपासे बनाएर सर्वोच्चमा जुन भर्ने काम हुन्छ त्यसले सुशासनमा बाधक हो। आफ्नो आसेपासेबाट जुन सल्लाहकार र जुन योजना बनाउने काम हुन्छ त्यसले बाधक हो। र राष्ट्रको सम्पत्ति आफ्नो सम्पत्तिभन्दा पनि सित्तैको सम्पत्ति ठानेर जुन दुरुपयोग भइरहेछ, चाहे त्यो संसदमा होस्। मैले दुनियाँमा संसदीय व्यवस्थामा के सुनेको थिएँ,
मान्य सदस्य, समय सकियो।
एक मिनटमा थोरै अन्त गर्न लागेँ। संसदीय व्यवस्थामा के हो भने सत्ता पक्ष र प्रमुख प्रतिपक्ष मात्र संसदले चिन्छ, सबै पार्टी चिन्दैन। तर पार्टीको नाउँमा जुन स्वतन्त्र संसदमाथि यो संसदमा न्याय भइरहेछ त्यसको पनि प्रतिकार गर्ने बेला आइरहेछ। र त्यो छुट जुन सरकारको सम्पत्ति हरेक दलको सचेतक र दलको नेतालाई दिने जुन प्रवृत्ति छ त्यसको अन्त हुनुपर्छ। हामी कस्ता सङ्घीय लोकतान्त्रिक गणतन्त्र चलाइराखेका छौँ। एउटा कार्यकारीले भन्छ बर्सात सक्ने बित्तिकै लाखौँ जनता सडकमा उतार्छु, अर्को कार्यकारी एक स्टेप बढेर भन्छ हामी सिंहदरबार जलाउँछु। यो मैले बुझ्नै सकिनँ, सरकारबाट क्लियर हुन चाहन्छु। लाखौँ जनता बर्सातपछि कसको विरुद्धमा उतार्ने हो? सरकारको विरुद्धमा, जनताको विरुद्धमा उतार्ने हो कि राष्ट्रको विरुद्धमा उतार्ने हो? र सिंहदरबार के को लागि जलाउने हो? कुन नियमको तहत जलाउने हो? एउटा हामी सुनेका थियौँ इतिहासमा, प्रेमिकाको लागि ताजमहल बनेको थियो। हाम्रो नेपालमा पनि प्रताप मल्लले रानीलाई खुसी पार्न रानी पोखरी बनाए, इभन खरक शमशेरले रानीलाई खुसी पार्ने रानी महल बनाए र सीताको लागि लङ्का जलाए। र इतिहासको सबभन्दा ठुलो युद्ध first world war second world वारभन्दा पनि ठुलो युद्ध पञ्चाली द्रौपदीको लागि महाभारत भयो। हामी कता गइरहेछौँ कि हाम्रो लोक सङ्घीय लोकतान्त्रिक गणतन्त्र यता पनि के सुनिन्छ भने एउटा भाउजूलाई केही भयो भने सरकार गिर्छ, केही हुनु हुँदैन। अर्को भाउजूलाई केही भयो भने सिंहदरबार जल्छ। यो कस्ता हामी अभ्यास गर्छौँ? यो हामी फासिज्मतिर गइरहेछौँ, नाजिमतिर गइरहेछौँ। सांसद मान्यजीहरू हाँसिराख्नु भएको छ। फासिज्ममा के हुन्छ? हिटलर र मुसोलिनीले के गरेको थियो? सत्ता पनि कब्जा गर्ने, सडक पनि कब्जा गर्ने, जनतालाई कहीँ चलन नदिने, लोकतन्त्रलाई कहीँ हिँड्न नदिने, मानवाधिकारलाई कहीँ नहुन दिने, प्रेसको स्वतन्त्रता समाप्त हुने। हामी त्यतातिर त गइरहेको छैन, मलाई डर त्यतातिर छ, किन हामी नाजीवाद र फाँसीवादको अभ्यास गर्नतिर गइरहेको छैन। र सो कल्ड डेमोक्रेटिक पार्टी त्यसमा मौन समर्थन छ। त्यस कारणले फाँसीवाद, नाजीवाद हिटलर पनि जितेरै आएको थियो, ऊ कुनै राजाको घरमा पैदा भएको थिएन, राजकुमार थिए, युवराज थिएन। तेस्रो कुरा मैले भन्न चाहन्छु, हामी राष्ट्रवादको कुरा गर्छौँ, सरकार र विपक्षी सबै सोध्नुहुन्छ हाम्रो राष्ट्रवाद कहाँ गयो? जब चाइनाले हाम्रै भूमि लिपु लेक लिम्बूको धारा नक्सा आफ्नो देशमा राख्यो, त्यो के भन्छ भारतको अर्को देशमा राख्यो, हाम्रो जुन सरकार, जुन विपक्ष, जुन संसद आफ्नो देशको सोभरेन्टी, टेरिटोरियल इन्टिग्रिटीको रक्षा गर्न सक्दैन, त्यस्ता संसद जनतालाई चाहिँदैन, देशलाई चाहिँदैन, त्यस्ता सरकार पनि देशलाई चाहिँदैन, त्यस्ता विपक्ष पनि देशलाई चाहिँदैन। देशको सबभन्दा पहिला संसदीय देशको इन्टिग्रिटी हो। दोस्रो कुरा, अस्ति त इन्डियामा जन्ती गयो गयो, युएन जुन महासभा छ, संयुक्त राष्ट्र महासभामा फेरि प्रधानमन्त्री ठुलो जन्ती लिएर जानुहुन्छ, किनकि युएनको चार्टर पढ्दाखेरि 5 जना आइपुग्छ। यत्रो 50 जनाको जन्ती नेपाली जनता सिटामोल नपाउने, उपचार नपाउने, रात दिन दुर्घटना हुने त्यसमा नपाउने, किसानले मल नपाउने, तर प्रधानमन्त्री मन्त्रीजी सैर गर्नलाई आफ्नो चट्टा बट्टा झोलीहरूलाई 50 जना 100 जनाको ठाउँमा जहाँ करोडौँ रुपियाँ टिकटदेखि बस्न पर्छ। यसको लागि हामीले सरकारको जवाब चाहन्छु कि यत्रो ठुलो जन्ती किन जाने, त्यसको उपलब्धि के? जस्तै अस्ति पनि भारतकोमा त्यत्रो जन्ती गयो तर उपलब्धि केही पनि भएको छैन। यदि सरकारले भन्छ भने उपलब्धि गनाऊ, अहिलेसम्म विद्युतको ट्रेड भएछ? भएको छैन, ट्रेड एग्रिमेन्ट भएको छैन।
मान्य सदस्य, समय सकियो।
हस्, धन्यवाद।
देशको एउटा मेरुदण्डकै रूपमा रहेको हवाई सेवालाई सुरक्षित, भरपर्दो, व्यवस्थित र अन्तर्राष्ट्रिय स्तरको बनाउन सरकार प्रयत्नशील रहेको कुरा म जानकारी गराउन चाहन्छु।
दाङ तुलसीपुर स्थित टरीगाउँ विमानस्थललाई क्षेत्रीय विमानस्थलका रूपमा विकास गर्न संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले सम्भाव्यता अध्ययन गरिसकेको छ। यसलाई स्तरोन्नति गर्ने कार्यलाई उच्च प्राथमिकतामा राखिएको छ। हामीले अन्तर्राष्ट्रिय स्तरको विमानस्थल निर्माणको कुरालाई प्राथमिकतामा राखेका छौँ, तर त्यसको बारेमा जति गम्भीर ढङ्गले विचार गरिनुपर्ने हो, कुन हवाई मैदान सबभन्दा पहिला बनाउनु पर्ने हो, कुन पछि बनाउनु पर्ने हो भन्नेमा कहीँ न कहीँ हामी चुकेको महसुस हुन्छ। हामीले फास्ट ट्र्याक भनेर अरबौँ खर्च गरेर फास्ट ट्र्याक रोड बन्दैछ, सेनाले त्यसलाई अगाडि बढाइरहेको छ। यहाँहरूलाई जानकारी भएकै छ, केही दिन अगाडि मात्रै म लगायत सरकारको एउटा उच्चस्तरीय टोलीले त्यसको अनुगमन भ्रमण पनि गर्यो। त्यो फास्ट ट्र्याक रोड यथार्थमा तराई मधेसलाई र मुख्यतः निजगढ विमानस्थललाई टार्गेट गरेर बनाउने निर्णय गरिएको हो। त्यसकारण निजगढ विमानस्थललाई अगाडि बढाउने कुरामा पनि सरकार प्रतिबद्ध छ र समग्रमा नेपालको हवाई सेवालाई व्यवस्थित गर्ने कुरामा सरकार दृढताको साथ अगाडि बढेको जानकारी गराउन चाहन्छु। धन्यवाद।
अर्का प्रश्नकर्ता मान्य सदस्य श्री रघुजी पन्तलाई सम्माननीय प्रधानमन्त्रीसँग आफ्नो प्रश्न राख्न अनुमति दिन्छु।
सभामुख महोदय, सबभन्दा पहिला त म सभामुख महोदयलाई धन्यवाद दिन चाहन्छु। प्रत्येक महिनाको पहिलो हप्ता प्रधानमन्त्रीसँग प्रत्यक्ष प्रश्न सोध्न पाइने हाम्रो नियमावलीको दफा 56 को 1 मा उल्लेख भए पनि 5 महिनापछि आज यो सुदिन आएको छ। यसको लागि सभामुखज्यूको पहल कदमीलाई धन्यवाद, प्रधानमन्त्रीज्यूलाई पनि धन्यवाद। प्रधानमन्त्रीज्यूलाई हेर्न त बडा विशेष समयमा पनि बोल्नु पर्यो, आकस्मिक समयमा पनि बोल्नु पर्यो। जनता दुब्लाएर गएका छन्, मारमा परेका छन्, महँगीमा परेका छन्, आर्थिक मन्दी छ, यी सबैको बारेमा प्रधानमन्त्रीसँग छलफल गर्न पाइयोस् यो संसदमा भनेर पटक पटक आग्रह गरियो। केही नलागेर जिरो आवरमा प्रधानमन्त्री कहाँ हुनुहुन्छ भनेर खोज्नुपर्ने, सूचना जारी गर्नुपर्ने अवस्था पनि आयो। धन्यवाद छ। आज धेरै दिनपछि देखेर होला प्रधानमन्त्रीज्यू मेरो आँखालाई भ्रम परेको त होइन होला, प्रधानमन्त्रीज्यू पहिलेभन्दा ह्यान्डसम ह्यान्डसम देखिनु भएको छ।
के भन्नुभयो?
झन् दौरासुरुवाल लाएर आउनु भएको छ, खाइलाग्दो पनि देखिनु भएको छ। कामना छ प्रधानमन्त्रीज्यू जति खाइलाग्दो देखिनु भएको छ, नेपाली जनता पनि छिटै नै त्यस्तै खाइलाग्दो देखिउन्। म अब आफ्नो प्रश्नतिर जान चाहन्छु सभामुख महोदय, तर प्रश्न सोध्नुभन्दा अगाडि म अर्को एउटा प्रश्न गर्न चाहन्छु। यो प्रश्न कसले आउट गर्यो? मेरो प्रश्न, अरू सांसदहरूको प्रश्न कसले आउट गर्यो? यो संसदभित्र प्रधानमन्त्रीलाई प्रत्यक्ष प्रश्न सोध्ने विशेषाधिकार सांसदको मात्रै हो। सांसदले त्यो प्रश्न नसोध्दै ती प्रश्नहरू अखबार र सञ्चार माध्यमहरूमा आउनु उपयुक्त हुँदैन। मैले बुझेसम्म यस्ता विषयहरू सांसदको विशेषाधिकारसँग सम्बन्धित कुरा हुन्। यो जहाँबाट गएको भए नि म यसलाई ठुलो इस्यु बनाउन चाहन्न, तर आइन्दा यहाँ प्रश्न सोध्नुभन्दा अगाडि सांसदले सोधिने प्रश्नहरू आउट हुनु हुँदैन। हाई स्कुलको प्रश्न आउट भए पनि, कलेजको प्रश्न आउट भए पनि, संसदको प्रश्न आउट भए पनि त्यो राम्रो मानिँदैन। मेरो प्रश्न छ, यो नेपाल भारत सम्बन्धका विविध पक्ष 1950 को सन्धि लगायत ती विविध पक्षमा सुझाव दिन गठित प्रबुद्ध व्यक्ति समूह इमिनेन्ट पर्सन ग्रुपको प्रतिवेदन तपाईँको भारत भ्रमणको बेलामा दुवै प्रधानमन्त्रीले बुझ्ने काम हुन्छ कि हुँदैन? यदि भारत भ्रमणको बेलामा बुझ्ने काम भएन भने यो प्रतिवेदन तपाईँले नेपाल फर्केपछि कहिले बुझ्नुहुन्छ? लिम्पियाधुरा, कालापानी, लिपुलेख सहित मिचिएका भूमि फिर्ता गरी नेपाल भारतबीच सीमा समस्या समाधान गर्ने विषय तपाईँको भ्रमणको कार्यसूचीमा परेको छ कि छैन? धन्यवाद।
सम्माननीय प्रधानमन्त्रीलाई उक्त प्रश्नको जवाफ दिन अनुमति दिन्छु।
सभामुख महोदय, मान्य सदस्यले मेरो अलि धेरै नै प्रशंसा भनौँ कि व्यङ्ग्य के भन्ने हो, त्यसको लागि धन्यवाद। म धेरै खाइलाग्दो भएको छु जस्तो लागेको छैन। मेरो तौल चाहिँ घटिराखेको छ, देख्दाखेरि तपाईँले राम्रो देख्नुभएछ, तपाईँको आँखालाई पनि धन्यवाद। अब अर्को चाहिँ मान्य सदस्यले बडो मार्मिक ढङ्गले राख्नुभयो, यो सदनमा मान्य सदस्यहरूले प्रत्यक्ष रूपमा प्रधानमन्त्रीलाई सोध्ने प्रश्न पहिले नै मिडियामा आउनु राम्रो होइन, यसमा सतर्क हुनुपर्छ र यसलाई रोकिनुपर्छ भन्ने कुरा अघि एकछिन मेरो कार्यकक्षमा त्यहाँ थोरै व्यङ्ग्य जस्तो पनि भयो। एकजना मान्य सदस्यले भन्नुभयो पहिल्यै गएछ प्रश्न, मैले सोधेँ मेरो उत्तर पनि आएछ कि छैन बाहिर? अब मेरो उत्तर पनि बाहिर आइसकेको छ भने त सदन बस्नै परेन, प्रश्न पनि आइसकेको छ उत्तर, तर उत्तर आएको रहेनछ। कम्तीमा त्यो कुरा चाहिँ गनिमत भन्नुपर्छ। जहाँसम्म भारत भ्रमणबारे कुरा मान्य सदस्यले राख्नुभएको छ, यी सबै गम्भीर विषयमा इपिजी रिपोर्टदेखि लिएर सीमा समस्यासँग सम्बन्धित विषयहरू, हाम्रो जमिनसँग सम्बन्धित विषयहरूमा पनि हामीले के कुरा प्रष्ट गरेका छौँ भने हामी हाम्रो एक इन्च जमिन पनि हामी छोड्न सक्दैनौँ, हामीलाई छिमेकीको एक इन्च जमिन पनि चाहिँदैन। यो नीति अन्तर्गत हामी नेपालका सबै राजनीतिक दलहरू र यो सम्मानित सदन सबै नै हामी एकमत नै छौँ। त्यही मान्यताभित्र रहेर नै भारत सरकारसँग कुराकानी हुन्छ। जहाँसम्म त्यसलाई बुझ्ने या नबुझ्ने कुरा रिपोर्टलाई या देशभित्र आएपछि के हुन्छ भन्ने कुरा भारत भ्रमणमा गएर कुरा गरिसकेपछिको परिस्थितिमा मात्रै भन्न सकिन्छ। तर म के विश्वास दिलाउन चाहन्छु भने नेपालको राष्ट्रिय हित, नेपालको राष्ट्रिय एकता, अखण्डता र स्वाधीनतामा कुनै किसिमको सम्झौता या कुनै किसिमको भ्रम पर्न दिइने छैन। यति विश्वास चाहिँ म दिलाउन सक्छु। धन्यवाद।
अर्का प्रश्नकर्ता मान्य सदस्य श्री दिलेन्द्र प्रसाद बडुललाई सम्माननीय प्रधानमन्त्रीसँग आफ्नो प्रश्न राख्न अनुमति दिन्छु।
सम्माननीय सभामुख महोदय, सम्माननीय प्रधानमन्त्रीजीलाई मेरो प्रश्न छ। सम्माननीय प्रधानमन्त्रीजीको आसन्न भारत भ्रमणमा देशको पश्चिमोत्तर सीमा कालापानी, लिपुलेख र लिम्पियाधुराको सीमा विवादको एजेन्डा समावेश छ या छैन? यस सन्दर्भमा उच्चस्तरीय वार्ताको कूटनीतिक तयारी के छ? स्पष्ट जानकारी चाहियो। हस्, धन्यवाद।
सम्माननीय प्रधानमन्त्रीलाई उक्त प्रश्नको जवाफ दिन अनुमति दिन्छु।
सभामुख महोदय, नेपालको परराष्ट्र नीति संयुक्त राष्ट्रसङ्घको बडापत्र, असंलग्नता र पञ्चशीलको सिद्धान्तमा आधारित रहेको कुरा यो सम्मानित सदनलाई जानकारी नै छ। राष्ट्रको सर्वोपरि हितलाई ध्यानमा राखी छिमेकी राष्ट्र लगायत सबै मित्र राष्ट्रसँग देशको सार्वभौम सत्ता, अखण्डता, स्वतन्त्रता, पारस्परिक सम्मान र लाभका आधारमा द्विपक्षीय सम्बन्ध विस्तार गर्ने नेपालको परराष्ट्र नीतिलाई निरन्तरता दिने प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। सीमा सम्बन्धी सबै समस्याहरू पनि कूटनैतिक माध्यमबाट समाधान गरिने र छिमेकी मित्र राष्ट्रहरूसँग सौहार्द र घनिष्ठ सम्बन्ध कायम गर्ने नीति सरकारले लिएको छ। नेपाल भारत सम्बन्धका विविध पक्षहरूलाई पुनरावलोकन गरी समसामयिक बनाउने कार्यमा कूटनीतिक पहलहरू जारी रहेको जानकारी पनि यस सम्मानित सदनलाई गराउन चाहन्छु। नेपाल आफ्नो एक इन्च भूमि पनि अन्य राष्ट्रलाई नदिने र अरू राष्ट्रको भूमि नलिने सिद्धान्तमा अडिग छ। यसै सिद्धान्तमा रहेर छिमेकीसँग सम्बन्ध कायम गर्न नेपाल प्रयत्नशील रहेको छ। मेरो निकट भविष्यमा हुने भारत भ्रमण पनि नेपालको बृहत्तर हित अभिवृद्धि गर्ने कार्यमा केन्द्रित रहने विश्वास म व्यक्त गर्न चाहन्छु। धन्यवाद।
अर्का प्रश्नकर्ता मान्य सदस्य श्री विद्या भट्टराईलाई सम्माननीय प्रधानमन्त्रीसँग आफ्नो प्रश्न राख्न अनुमति दिन्छु।
सम्माननीय सभामुख महोदय, म सम्माननीय सभामुख महोदय मार्फत सम्माननीय प्रधानमन्त्रीज्यूलाई प्रश्न गर्न चाहन्छु। मेरो प्रश्नलाई गम्भीरतापूर्वक सम्माननीय प्रधानमन्त्रीज्यूले सम्बोधन गर्नुहुनेछ भन्ने विश्वास समेत राख्न चाहन्छु। पहिलो प्रश्न, भ्रष्टाचार व्यथिति र आर्थिक सङ्कटले आम नागरिकलाई आक्रोशित बनाएको छ। चर्चित काण्डका रूपमा हिजो चर्चामा आएका वाइट बडी, एनसेल, क्यान्टोनमेन्टमा भएको भ्रष्टाचार, ललिता निवास लगायतका काण्डहरूको फाइल कहिले खुल्छ? सम्मान्य प्रधानमन्त्रीज्यू, मेरो अर्को प्रश्न रहेको छ, नक्कली भुटानी शरणार्थी प्रकरणमा अभियुक्त पहिचान गरी कारबाहीको प्रक्रिया अगाडि बढ्दा आम नागरिकमा उत्साह पैदा भएको छ, तर संशय पनि छ, स्टन्ट र सस्तो लोकप्रियताका लागि मात्र हो कि? यदि होइन भने अनुसन्धानको निष्पक्षता र पारदर्शिता कसरी रहन्छ भन्ने आम नागरिकको जिज्ञासामा सम्मानित सदनलाई सम्माननीय प्रधानमन्त्रीज्यूले कसरी विश्वस्त बनाउन सक्नुहुन्छ? धन्यवाद।
सम्माननीय प्रधानमन्त्रीलाई उक्त प्रश्नको जवाफ दिन अनुमति दिन्छु।
सभामुख महोदय, भ्रष्टाचारसँग सम्बन्धित सबै प्रकरणको कानुन अनुसार अनुसन्धान र कारबाही हुने बेहोरा मैले अघिल्ला प्रश्नहरूका सन्दर्भमा पनि विस्तृत रूपमा र दृढताका साथ अगाडि राखिसकेको छु। सङ्गठित अपराध र भ्रष्टाचारलाई कुनै हालतमा छुट दिने छैन र भ्रष्टाचार विरुद्ध शून्य सहनशीलताको नीतिको प्रभावकारी कार्यान्वयन गर्ने व्यवस्था मिलाउन सरकार दृढ छ। सबै प्रकारका अनियमितता र भ्रष्टाचारजन्य कार्यहरूको अधिकार प्राप्त निकायहरूबाट छानबिन गरी टुङ्गोमा पुर्याउन र यस्ता सवालमा निर्ममतापूर्वक कारबाही गर्न यो सरकार प्रतिबद्ध रहेको कुरा पनि म फेरि दोहोर्याउन चाहन्छु। जहाँसम्म नक्कली भुटानी शरणार्थी बनाउने कुरा छ, यो 3 करोड करिब नेपालीहरूको आँखा केन्द्रित भएको र विश्वको ध्यान पनि केन्द्रित भएको हुनाले यो कुनै स्टन्टबाजी कसैले गर्ने कुरा सोच्नु पनि ठुलो भुल हुन्छ भनेर म राख्न चाहन्छु। हामी सबैको र देशकै इज्जतको प्रतिष्ठाको कुरा भएको छ यो, र भ्रष्टाचार र व्यथितिलाई रोक्ने प्रक्रियाको थालनी बिन्दु हुँदैछ यो नक्कली भुटानी शरणार्थीको इस्यु। त्यसकारण यसमा कुनै आशंका नगर्न र अहिले प्रहरीले जुन किसिमले गृह मन्त्रालय र प्रहरीले अनुसन्धान प्रक्रियालाई अगाडि बढाएको छ, त्यहाँ कुनै दबाब कुनै हस्तक्षेप छैन, स्वतन्त्र ढङ्गले त्यो अगाडि बढेको विश्वास पनि म व्यक्त गर्न चाहन्छु र यो विषयमा मैले पर्याप्त व्याख्या गरिसकेको जानकारी सहित धन्यवाद।
अर्का प्रश्नकर्ता मान्य श्री रामहरि खतिवडालाई सम्माननीय प्रधानमन्त्रीसँग आफ्ना प्रश्न सोध्न अनुमति दिन्छु।
सभामुख महोदय, हामीले यो कार्यक्रम नियमावली अनुसार सुरुवात गऱ्यौँ। यसका लागि फेरि पनि म सभामुख र प्रधानमन्त्रीलाई नै धन्यवाद दिन चाहन्छु। मेरो प्रश्न छ, प्रधानमन्त्रीज्यू, प्रधानमन्त्री भएको 5 महिनाभन्दा बढी समय नागिसक्यो, देश अहिले आर्थिक रूपमा अलि सङ्कटग्रस्त छ भन्ने सूचनाहरू आएका छन्। देशको आर्थिक स्तर उन्नतिका लागि र सुशासनका लागि के के योजनाहरू प्रधानमन्त्रीले पेश गर्नुभएको छ? राजनीति स्थिरताका लागि नयाँ कार्यक्रमहरू के के छन्? अझ ग्रामीण जनताको जीवनस्तर उकास्न कस्ता कार्यक्रमहरू जनताका बीचमा ल्याइँदैछ? भ्रष्टाचार निर्मूलनमा प्रधानमन्त्रीले प्रतिबद्धता गर्नुभएको छ। मेरो र तेरो भन्ने छुट्याउने प्रचलन हुन्छ हुन्न? र भूकम्प पीडितहरूलाई 72 सालमा गएको भूकम्पले क्षति भएका भूकम्प पीडितहरूलाई पहिलो किस्ताको 50,000 दिएर दोस्रो र तेस्रो किस्ताको घर बनिसकेपछि पनि अहिलेसम्म रकम नगएको 6119वटा भूकम्प पीडितहरू छन्। उहाँहरूलाई कहिले त्यो रकम जान्छ र थप 1 लाख रुपियाँ दिने भनेर सरकारले निर्णय गरेको थियो, त्यो पनि कहिले जान्छ भनेर अनुरोध गर्न चाहन्छु। र सभामुख महोदय, करिब यो प्रश्न पनि अन्तिम होला। प्रधानमन्त्रीलाई ह्यान्डसम देख्ने चलन पनि यहाँ देखेका छौँ। सधैँ प्रधानमन्त्री आएपछि अलि ह्यान्डसम देख्ने पद्धति पनि कम होला। संसदमा उपस्थित भयो भने अरूले पनि ह्यान्डसम देख्ने, हामीले पनि देख्ने पद्धतिको विकास होस्। एउटा अन्त्यमा प्रश्न छ, देशको संसद अहिले आमरण अनसनमा बस्नु भएको छ, सभामुखलाई विकास निर्माणका कार्यक्रम लिएर यो कुरा सदन र सरकारलाई जानकारी छ कि छैन? धन्यवाद।
सम्माननीय प्रधानमन्त्रीलाई उक्त प्रश्नको जवाफ दिन अनुमति दिन्छु।
सभामुख महोदय, वर्तमान सरकार गठन भएपछि अर्थतन्त्रमा सुधार ल्याउने कुरालाई उच्च प्राथमिकतामा राखेको छ र त्यसको निम्ति विभिन्न उपाय र कदमहरू चालिएको छ। मौद्रिक नीति र वित्तीय नीतिको बीचमा सामञ्जस्यता ल्याउनको लागि राष्ट्र ब्याङ्क र अर्थ मन्त्रालयका बीचमा लगातार छलफल बहस गर्दै सहजीकरण गर्ने प्रक्रिया अगाडि बढेको छ। यी सबै सचेत र इमान्दार पहलकै कारण अहिले विप्रेषण र विदेशी मुद्रा सञ्चितमा उल्लेख्य सुधार भएको छ। साथै राहदानी, श्रम स्वीकृति, राष्ट्रिय परिचय पत्र लगायतका सार्वजनिक सेवा प्रवाहमा जनताले अनुभूत गर्ने गरी सुधार भएको छ। विकास निर्माण तथा सार्वजनिक सेवा प्रवाहको अनुगमनलाई थप सशक्त बनाइएको छ। राज्यप्रति जनताको विश्वास बढ्दै गएको छ। मुलुकमा सुशासन कायम गर्ने सम्बन्धमा सरकार स्पष्ट मार्गदर्शनका साथ अगाडि बढेको कुराले आम नागरिकमा राज्य र सरकारप्रतिको भरोसा बिस्तारै बढ्न थालेको छ।
भ्रष्टाचार नियन्त्रणमा शून्य सहनशीलताको नीतिलाई अवलम्बन गर्दै कुनै पनि विषयमा सम्झौता नगर्ने र परिणाममा देखिने गरी कार्यान्वयन गर्न सरकार दृढ सङ्कल्पित छ। फौजदारी र सङ्गठित अपराधको जालो तोड्नका लागि गृह मन्त्रालयलाई स्पष्ट निर्देशनसहित अगाडि बढाइएको छ। भूकम्प पीडितको बाँकी किस्ता 2080 असार मसान्तसम्म भुक्तानी गराइने जानकारी पनि म गराउन चाहन्छु। यति भनिसकेपछि म अन्तिममा, हुन त 2064मा विस्तृत शान्ति सम्झौता भएर देश सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा प्रवेश गरेपछि हामी आर्थिक, सामाजिक, सांस्कृतिक, शिक्षा, स्वास्थ्यको दृष्टिकोणले हामी कहाँ आइपुगेका छौँ भन्ने कुराको संक्षिप्त केही तथ्याङ्क राखेर म बिदा हुन चाहन्छु। 64 र अहिले 79को तुलना गर्दा यो नेपाल सरकारकै तथ्याङ्क विभागको सूचना हो। म शिक्षाको क्षेत्रमा के प्रगति भयो, कहाँ समस्या छ। 2064 सालमा प्राइमरी स्कुलहरूको सङ्ख्या 30,924 थियो, अहिले त्यो बढेर 35,187 भएको छ। माध्यमिक तहका विद्यालयहरूको सङ्ख्या 10,636 थियो, त्यो अहिले बढेर 17,183 भएको छ। सेकेन्ड्री स्कुलहरूको उच्च माध्यमिकको 6,516 थियो 64मा, त्यो अहिले 10,984 भएको छ। अनि विद्यालयमा भर्ना हुनेको दर 64मा 95% थियो, अहिले 97% पुगेको छ। त्यस्तै साक्षरता प्रतिशत 64मा 61% थियो, अहिले त्यो बढेर 76%, 76 भएको छ। स्वास्थ्यको क्षेत्रमा हस्पिटलको सङ्ख्या 2064मा 102 हस्पिटल थिए, अहिले 201 हस्पिटल छन्। डाक्टरहरूको सङ्ख्या 2064मा 1627 थिए, अहिले 30,133 डाक्टर भएका छन् र यो आफैमा एउटा ठुलो चुनौती भएको छ हाम्रो स्वास्थ्य क्षेत्रको निम्ति। अनि यो सरदर आयु 64मा 64 वर्ष नै थियो नेपालीको सरदर आयु, अहिले त्यो बढेर 72 वर्ष भएको छ। अनि बाल मृत्यु दर 64मा 48%, 1000मा 48 बालबालिका मृत्यु हुने गर्थ्यो, अहिले त्यो घटेर 28मा आएको छ। 5 वर्षभन्दा मुनिका बालबालिका मर्ने दर 64मा 61 थियो, अहिले त्यो घटेर 33मा आएको छ। उल्लेख्य सुधार यसबाट देख्न सकिन्छ। अनि इन्स्टिट्युसनल डेलिभरी अथवा अस्पतालमा या स्वास्थ्य केन्द्रमा गएर डेलिभरी बच्चा जन्माउने प्रक्रिया 64मा 18% मात्रै जान्थे अस्पतालमा गएर बच्चा जन्माउने काम, अहिले 79%, धेरै ठुलो प्रगति त्यसमा देखिएको छ। त्यस्तै आर्थिक क्षेत्रमा पर क्यापिटा इन्कम चाहिँ पहिला 37,000 जिडिपी थियो, अहिले 1,82,000 पुगेको छ। रेमिटेन्स 64मा 17% थियो, अहिले 20% भएको छ। अनि माल निर्यात गर्ने 64मा 13 थियो, अहिले घटेको छ, त्यो 7%मा घटेको छ। इम्पोर्ट 33% थियो, अहिले 43%मा बढेको छ। अनि कृषि, मत्स्यपालन र चाहिँ फरेस्ट्रीमा 64मा 32 थियो, अहिले 25मा आएको छ। त्यस्तै म्यानुफ्याक्चरिङ काममा इङ्गेज हुनेहरूको सङ्ख्या 64मा 1,77,550 थियो, अहिले 5,10,523 भएको छ। र यसरी समग्रमा हेर्दा गणतन्त्र आएपछिका सूचकहरूमा धेरैमा आयात निर्यात बाहेक अरू सबैमा गुणात्मक प्रगति रहेको तथ्याङ्क प्रष्टसँग हाम्रो नेपाल सरकारको तथ्याङ्क विभागले देखाएको छ। यो जानकारी सहित म बिदा हुन्छु। धन्यवाद।
मान्य सदस्यहरू, आज।